सही हो। Yo guys, welcome back to my channel MAG म गुरुङ। र हाम्रो भाइले चाहिँ बिहान बिहान कसको यादमा गला फाड्के ओए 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 गर्दै रोइरहेको छ यहाँ। आमा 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 आमा।
रिफ्रेसमेन्ट लिउँ भनेर।
रिफ्रेसमेन्ट, बिहान बिहान रिफ्रेसमेन्ट कसको यादमा?
तपाईँको।
पत्तुरले भनेको एकछिन भ्लग नबनाउनु रे।
किन?
खै।
पत्तुर एकदम बिजी काम गर्दैछ। ओ my God, बुझ्यो?
गाह्रो, एकदम बिजी हुँदैछ आज पनि।
हँ?
I don't know why.
के रे?
एकदम बिजी हुँदैछ के।
यसले जे पायो त्यही बनायो फेरि अझ डेन्जर दिन्छ। लगडा हामी चाहिँ रेडी भइसकेको छौँ, तर कपाल चाहिँ लोडा लसुन जस्तो भएको छ कि त। लगडा भर्खरै उठेर चाहिँ अब उस गरिसकेको छ, प्याकिङ स्याकिङ गरेर सबैको सम्पत्तिहरू यहाँ चाहिँ आज डेलिभरी उसमा हालिदिनु लागेको। यहाँ न म चाहिँ त्यो उसले गर्दा यार आइ मासु नामसाम खराब त भएन। यस्तो छ यार, बुझ्छ कि बुझ्दैन यार यो यार, अक्षर सक्षर यार त धेरै बिजोग छ यार जिन्दगी। लगडा हामीसँग रहेको छ पत्तुर पनि एकदम फर्ममा छ।
ए चाक दुख्यो यार, यो रेलिङले यार।
अँ, चाक दुख्यो भनिरहेको छ। लगडा हामी चाहिँ डेलिभरी गर्ने ठाउँमा त आइपुग्यो कि होइन, तर यहाँको चाहिँ झ्याउ चाहिँ के छ भने चाहिँ यहाँ आएपछि पनि कागजमा के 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 लेखाएर बस्छ कि, त्यो चाहिँ एकदम रड्डी लाग्छ होइन। अनि त्यही भएर चाहिँ यिनीहरूलाई मैले त्यो एपबाटै गर्ने गरेर आइदिएँ भने कि हिजो मुजी आउँछु भन्थ्यो, आउँदै आएन। आज त्यही बुझ्छु अनि सामान पठाउनु पर्ला, त्यही हो। ए केटा हो यस्तो कागज होइन यो लोडा लसुन जस्तो त। लगडा फाइनली हाम्रो यहाँको काम चाहिँ भयो, एकदम टाइम लाग्यो होइन। कति टाइम लाग्यो नराटी भन्दै त?
45 मिनटको लाग्यो।
है। अब भाइ यार एकदम टाइम लाग्यो, सरी यार, कामै काम छ यार ढाँटे होइन। अब तिमीलाई चक्कु हाने जस्तो हुन्छ यार, म चाहिँ जिन्दगी गरेकोमा यति काम छ, अर्को काम छ मुला साग त्यहाँ जानुपर्छ, अनि फेरि अर्को काम छ, अनि बल्ल जाने हो। बिजोग छ हाम्रो चाहिँ भाइहरू चाहिँ उसबाट आएको कहाँ Dang, all the way from Dang होइन। म चाहिँ हिजो ल भोलि भेटौँला नि त, ल एक कतै जाउँला भनेको त्यस्तै भयो, के भन्छ अरे, के भयो त्यस्तै लौडा भइरहेको चाहिँ। यस्तो चाहिँ गर्नुहुन्न केटा, ल भोलि जाउँला भनेर यस्तो लाबारिस बनाउने हुन्न होइन। त्यो स्टिकर हाउस जानु पऱ्यो नि, स्टिकर छाप्नु छ क्या, गाह्रो छ नि। लगडा स्टिकर पनि यताउता भनिसकेको छ र अब चाहिँ हामी बल्ल अब फेरि ब्याङ्क जाने काम छ, ब्याङ्क जानेछौँ होइन। जिन्दगीमा यति साह्रो बिजी भइयो कि होइन, ब्याङ्क जाने दिन पनि आइयो। ए भाइ चाहिँ यहाँ दिइहाल्छ त। ल केटा फाइनली हाम्रो लगभग सबै काम सकिसकेको छ, स्टिकर, ब्याङ्क, डेलिभरी। तर अझै हाम्रो चाहिँ मेन काम के छ भने चाहिँ खाना छ। दादा बिहानबाट भोको छ मुजी।
म त खान्न गएन।
त खान्नस्, भेरी गुड बोय। हुक्का खाने हो?
खुवाउने भए खाने।
माछी हुक्कै पाउन्न नि त, तर खोइ त त्यो भाइ यार। ल ठिक छ, बल्ल अब हाम्रो भाइलाई टाइम दिन सकिन्छ अलिकति।
कसको रहेछ?
त्यही भाइको अल त दाङबाट आएको बाइक चाहिँ यही हो है। फेरि भाइहरू कहाँ हरायो थाहा छैन कुन्ने, बिजोग छ यार। हामी आफ्नै दुनियाँमा यस्तो रहेछ केटा, त्यो पैसा फेरि यो घरबाट मगायो मगायो, बाई बाई। ऊ आतेर भथेलाई पैसा दिन थियो रहेछ त्यो घरबाट, त्यो के खै के को होइन, अनि त्यही पैसा लिन गएको थिएँ कि म, अनि त्यो हजुर यो त देखाइदिएँ। ल ऊ भथेले हो लगेको त्यो पैसा चाहिँ हैको भथेर आतेर ल मलाई बोलाएको बोलाएको गरेर अनि मैले दिन आयो, अनि त्यही भएर व्यस्तता भयो। त फेरि त्यो भाइहरू कहाँ हरायो हरायो यार।
आउँछ होला नि बिचरा।
टेन्सन। लगडा हामी चाहिँ फाइनल्ली यहाँ उसमा आइसकेको छ ड्याडी किचनमा, दिनभरिको थकान र मेहनत पछि होइन। कहाँ कहाँ गयो भाइ भन्दै त?
म त गायब भइदिएको रे एकछिन।
यो चाहिँ एकछिन हराएको थियो त, कहाँबाट गायब भयो त्यस त?
स्टिकर हाउसबाट।
स्टिकर हाउसबाट। अनि हाम्रो भाइहरू चाहिँ all the way from Dang. ल दाङको बारेमा भन्दै न ल भाइ, खासै टाइम दिन पाइन्न, हेर देखिरहेको छु म कहाँ डुल्या डुल्या, तिमीहरू पछाडिको पछाडि हुन्छ है कसम क्या, बिजोग छ क्या जिन्दगी कसम। हाम्रो भाइहरू चाहिँ दाङबाट आएको, अनि ठ्याक्कै त्यही बाटोमा भेट्ने पनि भनेर छिरे रहेछ। अनि खास त आज भाइहरूलाई टाइम त त्यस्तै हो, म बिहान सुतिरहेको हुन्छ होइन। अनि के भन्छ अरे, हिजो त अँ त भने, आज म चाहिँ पछाडि दौडेको दौडे भयो कि भाइ है, लौडो जस्तो कि माथि छ होइन, कहिले कहाँ भागेछ कहिले कहाँ भागेछ होइन, त्यो यहाँ पछि नि काम छ।
त्यही त हो।
उही डेन्जर सस्तो रहेछ त यार। खाजा खान्न भनेको त डेन्जर सस्तो रहेछ त।
आज पैसा आज चाहिँ हाम्रो भाइले पैसा तिर्छ अरे भाइ भन। त्यही अब खाजा खुवाइदिन्छ पठाइदिन्छ अब होइन, थाक्यो होला। ल केटा अब चाहिँ त्यही हो, म चाहिँ बिहानबाट केही पनि खाएँ नि, त्यो अब यहीँ खाने हो त अझै खाने। ल केटा अनि कुरा चाहिँ के भयो भने चाहिँ यहाँ चाहिँ अनि मुजी हामीले यहाँ मेनु हेऱ्यौँ, मेनु हेर्नु पर्दैन एक त। अनि खाजा मगायो, यो लिएर मैले बर्गर मगाएँ। अनि भोसडीको दुईजनालाई सोधेको मुजी खान्न भर्खरै खाएको भन्छ। अनि एकछिनपछि चिकन बर्गर रे क्या यसले होइन, अनि त्यो पछि यसले पनि चिकन बर्गर रे मा त्यसको यार अर्को नि सोध्यो यार मेनुमा यार।
नाइ दाइ, तपाईँले जे खान्छ त्यही खानु पऱ्यो नि त।
त्यस्तो हुँदैन नि भाइ यार, सबैको लागि कहाँ त्यो मन नपर्न सक्छ नि त, मलाई मन पऱ्यो तिमीहरूलाई अर्को कुरा मन पर्न सक्छ होइन। अनि पछि मैले चाहिँ होइन तैँले अर्को मगाउन भन,
तपाईँ मन परेपछि तपाईँले खानेकुराहरू पनि मन पार्नु पऱ्यो नि त भाइ।
त्यस्तो हुँदैन भाइ यार। त त्यसो भए त म त हग्दै हग्दैन, तिमीलाई नहगेर बस्ला होइन, त्यस्तो हुँदैन नि त होइन, आफ्नो हुन्छ। अनि कहिले जाने त ल भनिदेऊ न तिम्रो बारेमा, आफ्नै बारेमा र यताउता होइन।
आज म त दाङदेखि आएको, अनि भ्लगहरू गर्ने अब रहर होस् होइन, 2-3 वर्ष भएको, त्यो ग्रो चाहिँ भएन अहिले, 3 वर्ष जति भयो गर्न लागेको चाहिँ।
कति भयो तिमीले सुरु गरेको चाहिँ?
अनि हल्का त्यो अब अलि हुन्छ नि त, अब अरूको सोच आफ्नो हुन्छ, मेरो सोच के थियो भने अब हल्का पैसा सैसा सेभिङ, आफूले कमाएको पैसाहरू सेभिङ भयो भने भ्लगर दाइहरूसँग भेट्दै भेट्न हिँड्ने यताउता सोचेको थिएँ। अनि
सोच चाहिँ लोला लसुन जस्तो रहेछ है।
त्यस्तै भयो। अनि त्यसपछि
आफ्नो सेयर गर न के होइन, के जी हो होइन, बालो भाइमा बालो मुजी होइन, हो त भन्न पाइयो नि त।
सही हो,
तिमीले मलाई नै भन्न पायो, म चाहिँ हिजो भेट्न आउने भने माछे आज म चाहिँ डुलेर बस्दिनँ भने आफ्नो काममा भन्न पाउँछ कि भाइ, हो क्या होइन र?
हो दाइ।
अनि आफ्नो ह्युमन राइट्स छ नि त होइन, कहाँ कसले औडा गर्नु त, मुजी मलाई औडा भन्यो भने औडै छ त, औडा भन्नु पाउनु पऱ्यो नि त होइन र, त्यस्तो हो नि त। तर आफ्नो व्यस्तता हुन्छ क्या।
हजुर दाजु, त्यही नै सोचेर पनि वेट गरिरहेको तपाईँलाई, अस्तिदेखि त वेट गरेको, अस्ति
जस्तै अब है वेट है
उता फोनमा कसको म्यासेज आयो बुढा उमेरमा।
कसको फोन आयो म्यासेज त्यो हाउस अफ डटको होला, त्यही हो।
अहिले म्यासेज हेर्नु।
ल रोक एकछिनमा आउँछौँ केटा खानेकुरा आएपछि। अनि अर्को कुरा चाहिँ अरू ठाउँ पोखरा सोखरा त्यस्तै हो भाइ, भोक लाग्यो भने यहाँ चाहिँ एकदम सस्तामा पाउँछ, यो ठाउँ चाहिँ याद गरेर आए। मेनु हेर न लास्ट सस्तो छ, पोखरा आयो भने चाहिँ यो ठाउँ चाहिँ एकदम गुड अनि राम्रो सस्तो हो। मेनु हेरेर तर्सिरहेको छ भाइहरू।
ल
अनि त्यही भएर यस्तो खाले हुन्छ नि त मैले फेरि।
60 हेऱ्यो न, 140 रे के आइसी हो के दाइ, डलर हो के?
धेरै सस्तो भएन, तर्सिरहेको छ भाइ चाहिँ।
मैले पनि खान्न भन्ने सोचेको थिएँ यार, तर यहाँको यो मेनु हेरेर खानु मन लाग्यो।
मेनु कडा
अबदेखि यहीँ आउँछु म।
लगडा। अनि यहाँ चाहिँ एउटा कुरा चाहिँ चेन्ज देखियो सला, यो गाडी पहिला होइन उता हुन्थ्यो कि होइन उता, अहिले फेरि यता सार्दै रहेछ। चल्छ नि मुला, पहिला उता राख्थ्यो नि त उता, अहिले यता सार्दैछ। सबै ठिक छ त गाडीको। आयो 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 हाम्रो डेन्जर बर्गर हो माया साथी, सन्चै छौ? ए ढुक्क, म जहिले नयाँ नयाँ मान्छे बोक्दै आउँछु नि यार। वा डेन्जर दियो है, होइन होइन डेन्जर दियो। ल thank you, हुन्छ हुन्छ। ल केटा ल खा भाइ, हरि बर्गर सस्तो बवाल बर्गर। चिज पनि हाल्न मिल्छ होइन, तर हालिन के, चिज खायो भने हामी मोटाउँछ क्या, त्यो भएर क्या।
यसरी हाल्ने के? यसरी हालिदियो।
त्यस्तो हाल्न त हाल्ने भएर बर्गर पनि फेरि 140 भने पनि दामी छ नि फेरि।
हजुर
खाउ न भाइ, हरिफ छ यार, कसम यार, न्याममा खानुपर्छ।
चिज त मगाउँदैन मुला आउँछ यार, चिज त मगाउनु पर्ने थियो यार।
ल केटा चिज के चिज
त्यसो हो।
भन्नु पर्थ्यो के अरे, चाँडै भनेपछि नि त भाइ। ल भाइ यो अर्को यहाँको स्पेसल है, मलाई त मनपर्छ क्या, तिमीहरूलाई कस्तो लाग्छ? खाऊ न, खाएर अनि दाङतिर भाग अनि मा चिजको खोल।
हवस्
ल केटा खाजासाजा खाइसक्यो क्या, अनि भाइहरूलाई पनि अब बिदाई कार्यक्रम गरिदिनु पर्ला होइन। दाङ टाढोबाट आहा, समय दिन पाएन, त्यसको लागि I'm very much sorry होइन। अब त्यस्तै हो केटा है, है कतिलाई त
हामी पनि अब दाङ जान पनि सक्छौँ। अब आज लास्ट, आज त्यो विनोद दाइले के, त्यो दाइले चाहिँ आज म भन्छु भाइ टाइम पायो भने चाहिँ आऊ, म बोलाउँछु साँझ भन्छु, नत्र भने चाहिँ अब गएँ ल भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर अब उताबाट ऊ भयो भने आऊ भन्नुभयो भने चाहिँ उता पनि जाने भने हो, यदि उताबाट आएन भने चाहिँ हामी घर जान्छौँ। अनि मैले मेरो आइडी भनौँ, च्यानल भनौँ दाइ, ल
भन न भने छ, अहिले मैले एडिट गर्न अल्छी लागेन, छेउमा टुक्क राखिदिन्छु।
ल के अरे मेरो भ्लगको नाम चाहिँ रमेश भ्लग 090 छ।
अनि त्योमा गएर सब्सक्राइब गर्नु होला। अनि thank you so much.
दाङको बारेमा डिटेलली थाहा हुन त मैले दाङको खासै ब्लगहरू चाहिँ हेरेको छैन होइन, तर हेर्न छ भने चाहिँ हाम्रो भाइकोमा दाङको सबै उसहरू आउँछ होला नि, के भन्छ अरे, सानो सानो गल्ली सल्लीदेखि लिएर हरेक कुरा।
हजुर, भ्यूहरू।
भ्यू चाहिँ भ्यू मात्र ठुलो कुरा होइन क्या, सानो सानो कुरा पनि म्याटर्स के, जस्तो होटलहरू कुन चाहिँ छ चलफल ठाउँ, त्यस्तो त्यस्तो कुराहरू देखाउनु पर्छ नि त।
हजुर
आमा थोरै भ्यू म चाहिँ काठमाडौँ गयो भने हामीले अब कोही फर्स्ट टाइम जान लाग्यो भने ठाउँहरू हेर्न गर्छ नि त।
हजुर,
त्यो भ्यू चाहिँ सेकेन्डमा आउँछ, सुरुमा होटल सोटल हो होइन।
म चलाएँ बुढो ल
हो दाजु।
आम्मा उच्चा म चाहिँ चलाउँछु अरे। आम भाइको पनि छ अरे, भाइको नाम चाहिँ दिवस, विवश, अँ विवश भ्लग।
दिवस ब्लग छ है मेरो। हजुर, दिवस ब्लग। हजुर,
स्टन्ट राइडर हो तिमी चाहिँ?
होइन, समटाइम उहिले हाने त्यो बाइकमा डगमा लास्टै अस्ति छाटेर यहाँ काटे पुरै।
अँ अँ ए उहिले धेरै भयो जिन्दगीमा। ए हो काटेछ। आमा ए यो जुत्ता एकदम चलफल जुत्ता हो नि साँच्ची, मैले टिकटकमा देखेको थिएँ यार, एक दिनमै बिग्रिन्छ अरे हो, एक दिनमै च्यातिन्छ अरे
हिजो यहाँ सुन्ने आयो क्या, हिजो यहाँ होइन, उहिले घाउ पनि आउँछ। हेर्नु न, त्यहाँदेखि बल्ल लगाएको छु, एकचोटि लगायो, त्यहाँदेखि बल्ल लगायो।
हो। तर यो जुत्ता त मैले यार पोखरामा बेचेको देखेको छु नि सर, बेच्छ रे यो,
मैले पनि देखेको होइन अहिलेसम्म।
डेन्जर चलफल जुत्ता हो तर।
सुरुमा चलेको थियो, तर एक दिनमै च्यात्तिने क्या यहाँ साइडबाटै।
अँ
त्यही भनेरै चल्यो फेरि दाइ, होइन?
अँ हो, त्यही भनेर चले हो, चल्न चाहिँ फेरि त्यस्तो छ।
च्यातिएको च्यातिएको भनेर चलेको थियो कि।
ल ठिक छ केटा, माया सपोर्ट गरिदिनु होला होइन। अब हेर्नुहोस् होइन, मन पऱ्यो भने बल्ल लाइक सब्सक्राइब, अब जबरजस्ती म चाहिँ लाइक गर सब्सक्राइब गर भन्नु मिल्दैन कि भाइ कोहीलाई नै के, इच्छा लाग्छ भने गर्ने हो।
हो दाइ, हो दाइ, हो।
मैले त कसम ढाँटे होइन, अलिकति बुढो मान्छे बच्चाहरूले युट्युब आइडी सोधि नै भन्दैन म चाहिँ, अलि अश्लील बोलिरहेको हुन्छ नि त, आफै भेट्टाएर हेरेर गाली गरेछ भने छुट्टै कुरा, नत्र ठिक छ नि त होइन। अब पहिलाभन्दा चाहिँ धेरै नै कम भइसकेको छ हाम्रो चाहिँ, के भन्छ अरे, अँ रफ है।
रफ।
म चाहिँ कति बोल्दैन है म आजकल है।
कुरै नगर।
पत्तुर सोझो भयो, म पनि सोझो भयो, हाम्रो भाइ सोझै छ होला।
म त लास्टै दाइ।
ल ठिक छ, ल ठिक छ केटा, आइदिनु होला जस्तो छ भाइहरूलाई बाई बाई। त्यही हो केटा हो त। ल केटा हामी चाहिँ अहिले फेरि बुद्धि वर्कसपमा आइसकेका छौँ। ओ my God, how are you बुद्धि साहब? बुद्धि भाइ यार ठिक छ। ह्यान्डसम म्यान चाहिँ यहाँ कसको बाइकको पुरा गाँड मसला गरिरहेछ। ओ माका के भयो त यसलाई?
यसलाई चुना लगाए। ए म गुरुङ भन्ने भाइ तिमी हो?
ए बा
ओ I see, I know.
तेरो एन्जल भाइको होइन यो?
के छ यहाँ? यस, मेरो भाइ पो रहेछ हेर्नु।
के भयो भाइ यस्तो लोडो जस्तो?
जिन्दगी खतम भइसक्यो यसको।
खै बाइक चलाएको त देख्दिनँ त, किन हो?
बाइक त म चाहिँ यहाँ छ यी।
कटिङ क्लासले।
कहाँ हो खै बाइक?
यी यही हो के?
ए यो साइलेन्सर र टेल मात्रै क्या हेर।
बाइक यही हो त अनि।
एन्जल बुढा
ल केटा, अनि यहाँ चाहिँ हाम्रो एन्जल भाइको हिजोबाट छुट्टै चुतियापा भइरहेछ। हेर केटा, ओ my God,
सामान किन्ने हो कि आफ्नो बाइक ल्याएर?
आमामामामा, यो त म चाहिँ उसै गर्नु पर्ला जस्तो राखेको छ त भाइ, यत्तिकै सजाएर राख्ने के, पुरा ग्लासमा हालेर क्या। तर यसको एचिभमेन्टहरू भएन कि भाइ, एचिभमेन्टहरू भएको भएछ होइन, तल नाम र अनि एचिभमेन्टहरू के के गरेर ट्याक्क त्यो राखेर हुन्थ्यो।
त्यही गर्नको लागि हो कि प्रायः।
अब एचिभमेन्ट पछि भन त के छ,
होइन कि
पार्टिसिपेन्टमा छ नि त भाइ। ए अस्तिको छ नि त एचिभमेन्ट सिक्स होइन,
बुटोलमा फेरि सुतेको खान्छ।
गाह्रो हिलो रेस।
हिलो रेस रे होइन मजा।
लगेर बुटोलमा हिलो रेस हुनु लाग्छ अरे, त्यो चाहिँ मलाई केही पनि थाहा छैन, है भर्खर थाहा पाएँ मैले पनि। अनि यहाँ चाहिँ जस मिठो गरेर आएको छ हाम्रो भाइले। आमामाम, जस कालो फ्रेम हाल्न अहिले चाहिँ सबै GR7मा यी सबै कालो फ्रेम छ, नयाँ हो। अनि सस्पेन्सन पनि नयाँ छ। ओ my God, ओहो भाइ यो के को सस्पेन्सन हो?
केटिएमको हो, एसटी रेसिङ भन्नु।
ए केटिएम डुकको? ए उसको?
होइन, बाहिर यसो खास डब्लुबी हुन्छ, चेन्ज गर्छ, सबभन्दा सुरुमा चाहिँ आउँछ कि केटिएममा।
अँ ए ल केटा एसटी सस्पेन्सन रे भाइले उस पनि गर्छ होइन, सस्पेन्सन चाहियो भने कहाँबाट नाम यस्ता उता?
अर्डर हुन्छ। The star.
अँ तर त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दैन त, Pre booking.
Pre booking.
त्यसको लागि चाहिँ कति पेमेन्ट, डाउन पेमेन्ट चाहिँ
डाउन पेमेन्ट अब हाफ कति हुन्छ, 5-10 हजार।
हो?
यिनीहरूको धेरै पर्छ त्यही भएर।
यिनीहरूको धेरै पर्छ, त्यही भएर 5-10 हजार दिने। ए 5,000 त हुन्न होला, 10,000 त चाहियो।
10,000 चाहिन्छ। त्यो भित्र लाउनु नि त लिएन भने।
भरे लिएन भने त फेरि चान्स छैन त। ल टाइम चाहिँ लगभग कति लाग्छ?
एक महिना त लाग्छ ट्याक्कै।
मिनिमम एक महिना
मिनिमम एक महिना ट्याक्कै। त्योभन्दा छिटो आउँछ, ढिलो चाहिँ आउँछ।
हो, एक महिनाभित्र चाहिँ स्योर सर्ट हो।
त्यो चाहिँ स्योर
बरु कहिले कहिले हल्का ढिलो हुनसक्छ, कहिले कहिले।
कहिले कहिले ढिलो, अब बर्खामा ढिलो हुन्छ मेनली त, त्यो बाटो नराम्रो हुन्छ नि।
ल केटा, सस्पेन्सन चाहियो भने चाहिँ हाम्रो डट स्टपबाट पाइन्छ यस्तो यस्तो सस्पेन्सन। यो चाहिँ फर्स्टै होला पोखरा नेपालमा।
यो त नयाँ हो, अब नयाँ बाइकमा आउँछ।
ए ए नयाँ GR7 र एचएमा यही आउने हो, यही आउँछ अरे।
नयाँ GR7 एचजेमा। पहिला यस्तो हुन्थेन कि रिबाउन्ड मिलाउनु मिल्थेन GR7हरूकोमा, यहाँबाट नि रिबाउन्ड मिलाउनु मिल्छ कि।
आमा यो चाहिँ हाम्रो उस आरएममा मिल्छ मिल्दैन त? मिल्दैन, GR7को लागि हो। तर आरएम
मगाइदिनुहोस् न अर्को यस्तो।
अर्को फास्ट स्कुटी हुन्छ।
यस आरएमको लागि यता जुनसुकै बाइकको चाहियो भने नि मगाइदिन्छ, पैसा पनि उस होइन, के भन्छ अरे, अझै उसको भन्दा नि सस्तोमा।
मिस्टर नोरिन
सस्तो त्यो अरूहरू बाहिर भन्दा सस्तै हुन्छ।
सुरुमा बुझ्ने, आफै बुझ्ने होइन, कन्ट्याक्ट गर्ने, चित्त बुझ्यो भने बल्ल मगाउने होइन।
यहाँ मात्र फेरि, यहाँ मात्र, यहाँ मात्र
के अरे दाइ? ए यहाँ मात्र फेरि बनाउने चाहिँ।
होइन, पाउने सामान।
ए पाउने सामान चाहिँ यहीँ मात्र, यो फ्रेम पनि यहीँ मात्र हो बन्ने फेरि। ओ my God, कडा दिएछ त। लगडा कुरा चाहिँ के भयो भने चाहिँ भर्खरै हाम्रो रोशन दाईले चाहिँ मलाई हेलमेट गिफ्ट गर्नुभयो है, धेरै धेरै धन्यवाद। तर यसको साटो अर्को हामी हेलमेट दिन्छौँ दाईलाई। अर्को हेलमेट छ कि घर छ नि त, अघि लागेको पनि थियो, तर त्योभन्दा राम्रो छ जस्तो लाग्यो, त्यो हेर्छु म। अनि नयाँ ग्लास हालेर दिनु पऱ्यो बुढोलाई। मलाई चाहिँ हल्का इच्छा भयो कि यस्तो हेलमेट लगाउने। अहिले बुढोसँग यो विषयमा अलि राम्रोसँग कुरा गर्नेछौँ हामी है। कस्तो छ मेरो नयाँ हेलमेट?
दामी।
कस्तो
कुन चाहिँ
दामी।
कस्तो? मलाई रोशन दाइले दिएको। बुढो बुढो
गुड।
गुड, यस्तो कुराहरू दिइराख्नु होइन। ए माथि चस्मा लाउनु पऱ्यो क्या एउटा है।
त्यो उवाला हाल्नु के? त्यो चाहिँ त्यो हुन्छ नि, त्यो के
यो त मेरो हेलमेट हो नि पुरानो।
त्यो के पुरानो त्यो भिन्टेजवाला हुन्छ नि यस्तोमा।
म छ क्या, मलाई अहिले देखाउँछु। ल केटा, भर्खरै हल्का फ्रेस भएर कट्टु पनि लगाइसकेको छौँ। आज चाहिँ जुत्ता र उस लाएर हिँडेको थिएँ, लास्टै गर्मी भयो क्या। अनि त्यो र नि हाम्रो चाहिँ अर्को कुरा चाहिँ के छ भने चाहिँ ट्रबल चाहिँ मिन्स भएछ क्या, प्लेटमा छ क्या, यसको त पछाडिको शून्य छ क्या। यसलाई मिटिङ गराउनु पर्छ जस्तो फिल भइरहेछ। तर एकचोटि हामी चाहिँ उसलाई बुझ्छौँ, यसलाई भयो भने मिटिङ गराउनु पर्ला। आमा यसलाई तल ल्याउनु पऱ्यो बिचरा। यो अर्को पनि ए आज तर यार ओ आमा आज यो योनाले चाक पुछेको थियो यार भुइँमा, यो योनाले पनि चाक पुछेको थियो कि भुइँमा। यिनीहरू चाक पुछ्न चाहिँ आउँछ यार, अरू केही गर्न आएन। अँ त्यो पनि होला। ओए अनि अर्को कुरा चाहिँ हेलमेटको लागि चाहिँ अरे उस चस्मा हाल्छु, हेरौँ एकछिनमा कस्तो देख्छ।
होइन भाइ हो, मेरो हो कि यो, मैले यहाँ सुताएर
याङ भाइले यहाँ इङ्गेजमेन्ट रिङ। अब सोनु बहिनीले पो भाइ भन्छ त, याङ भाइले चाहिँ के भन्छ कुनि?
मैले त दिदी भन्छु होइन, के भन्छ अरे
लाग्यो भिडियो खिचमा छोड्दै नसम्झा।
त्यो पनि हो।
भयो यो चस्मा राख्नु पर्यो, कस्तो देख्छ खै? ठिक देख्छ होला है। यो चाहिँ हाम्रो सगुन भाइले
सकिन्छ नि दाइ।
जापानबाट ल्याइदिएको, तर पाउन उयो यो खोलिन क्या यत्रो गयो।
सिगरेट चाहियो। कति ठुलो भयो त।
ओए मा अँ खोल्यो खोल्यो, यस्तो गऱ्यो यस्तो गऱ्यो।
ए उल्टो भयो कि यसरी हो।
अँ ठिक देख्छ होला है। के हो? अँ not bad.
या
के हो? ठिक देख्छ है।
भइगयो त अब यति भएपछि।
ए त्यो मौरीको जस्तो देखेँ।
कुन चाहिँ? कुन कालो? ए हेलमेट, हेलमेट होइन यो नि।
त्यही कि होइन कि चस्मा है कस्तो निकाल्न त्यो चस्मा निकाल्न त्यो।
कुन चाहिँ?
ओइ
ए
वे बी
दामी देखिछ, कसम ढाँटेको होइन,
राम्रो देख्छ कि मुला?
हट्न क्युट देख्यो के, हट्न क्युट देख्यो के
ढाँटेको होइन के, राम्रो देख्छ।
ए देखान छोड्न ए।
देखान।
ए बा त मान्छे राम्रो छैनस्, कस्तो आँखा राम्रो खै छैन, आँखा नराम्रो छ र हाम्रो बहिनीको है।
बी लास्टै अग्ली छैन।
यस्तो राम्रो छ त चिम्से।
वाह खोइ यता हेर्न कस्तो क्युट देख्यो।
खै
हो के क्युट देख्यो
ओ
ठिक देखेको?
यस्तो पुक्क पुक्क।
खै म ट्राई गर्छु।
राइट।
यस्तो गर्दा मिल्यो। ओए
त्यो के त्यो दुईटा कार्टुन हुन्छ नि, एउटाको आँखा यहाँ, एउटाको आँखा यहाँ, एउटाको आँखा यहाँ, कालो कालो जस्तो।
ठिक छ है?
मिनियन्स, मिनियन्स।
होइन आँखा उस गरेर होइन, यो हल्का उस भयो रहेछ, फोहोर भयो रहेछ।
ऊ लुक लाइक
ठिक देखाएन?
देख्यो
दामी देखियो दाइ।
लकडा
हमको इस बेइज्जती से
एस्थेटिक्स भाइब्स हो क्या।
एस्थेटिक भाइब छैन। यहाँ बुढोलाई अर्को हेलमेट लगाइदिनु पऱ्यो कि एउटा।
अब यिनीहरूले खाना बनाइदिन्छ र मलाई। आज भर्खरै म त बर्गर खाएर आएँ।
सुनाएको यसलाई बिचरा बर्गर कि बर्गर भने एक हप्ताभन्दा बढी भयो। तैँले पिज्जा भने खै पिज्जा?
तैँले नि तैँले भनेको पिज्जा त अस्ति त प्रिज्मको नम्बर खोजेको थियो।
अब एकजनाले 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 एकजनाले।
खोइ।
लास्टमा कहिले किन्ने होइन?
तर तैँले कसम खा ल भन्थिस् कि भन्दिनँ?
खाना त भनेको अहिले त पैसा हेरेर तैँले त्यो पैसा हुँदाखेरि कहिले अर्डर हुन्न है पैसा। तर त्यति बेला हामी दुईजना डिसिजन गरेको कि किन्ने भनेर है।
तैँले किनिदिन्छ भनेको।
ठुलै।
यहीँ म हुँदाखेरि नै हो त्यो।
अँ।
ल केटा, यस्तो गफहरू चाहिँ धेरै सुन्नु हुन्न। यिनीहरूले चाहिँ पाए त्यही गफ गरेर बसिरहेको हुन्छ।
यिनीहरूले त होइन, यिनीहरू यो दुइटाले त म
ओए, यिनीहरू भन्छ।
दाइलाई भनेको होइन कि तिमीहरू दुइटालाई भनेको। तिमीहरू दुइटा त म गएपछि पो कुरा गर्ने रहेछ त खुब। अँ, तपाईँले
सुमीले कस्तो रेस्पेक्ट गर्छ मलाई।
यो त मैले कति हो त भने। तर मैले त भनिदिन्छु।
हँ?
मैले त दाइ भन्छु नि, तपाईँ भन्छु नि मैले त। मैले सुमीलाई मात्रै है, मैले सुमीलाई नि पहिला तिमी भन्थेँ, यसले
ए हो, ए, साला। अर्को चुना लाग्यो यहाँ फेरि जिन्दगीमा। हेर्दा यहाँ मा चार्जर यस्तो बनाएको छ यिनीहरूले यार।
त्यो अब चार्जर
खसाले दियो होला क्या।
खै के गर्नु तिनीहरूले अब दिइराखेर दिएको त नि।
दिइराखेको सबै नै थियो त। त्यही भएर।
कस्तो यार। कसले खाएको थिएँ यार आलु रोस। गाह्रो यार, भर्खरै खाएको थिएँ यार।
हामी पनि भर्खर खाएर आयौँ के।
खान मन त थिएन। यो त मिठो छैन होला त्यो बर्गर जस्तो।
सुनाउँछस् धेरै। बर्गर। अब तपाईँको पेट दुख्छ भनेर हेर्नु न। अब आँखा लाग्छ।
अहिले सुरुमै पेट दुखिसकेछ। अरमान।
ल।
यस्तो गर्छ केटा, हेर त।
त्यो भएर अब हामी चार्जर दिन्न भयो है।
मैले पहिल्यैबाट दिन्थिनँ, तर हाम्रो याङ भाइले जबरजस्ती
दिएछ।
लानमा सफल भएर यहाँ घाटै घाटा गरिदियो।
भाँचिन्छ कि यार, कस्तो मुजी, रिस उठ्छ यार।
मैले चाहिँ क्यामेरा चाहिँ चार्जरमा फोकस गरेको।
ए। ला।
अब बिग्रियो।
डिभाइसमा परेको होला।
अब बिगाऱ्यो।
हात चिप्केको थियो। यी हेर्नु सुमी, मेरो हात चिप्केर यहाँ अलिकति त यहाँ।
हात चिप्केको होइन कि, तर त्यहाँ डिभाइसभित्र हाल्नु कि।
ला।
हुन्छ कि हुन्न? हुन्छ होला है।
हुन्छ, हुन्छ।
हजुर।
ल केटा हो।
हजुर।
ड्राई हुन दिउँ।
एकछिन हामी ड्राई हुन दिन्छौँ।
हजुर।
त्यही भएर चार्जर भनेको चाहिँ यस्तो गर्नु हुँदैन।
आइफोनको अझ राम्रो क्वालिटीको पाउनै गाह्रो छ।
ए, ल, ल।
यार, यस्तो भएको थिएन यार, कस्तो यार माछा।
ल, ल, ल।
हो, राम्रोसँग टालिदिन्छु होला। एकछिन हामी यत्तिकै राख्छौँ, अनि आउँछौँ।
उता राख, उता।
उहाँ यता, यता राख्छौँ। यसो थिचौँ न।
फोन बिग्रियो कि यहाँ।
ल भाइ, उता राखिदिए, भित्र राखिदिनु न, चार्ज नगर यसमा। हामी चाहिँ मोमो खाने अब टक्क। ल केटा, कुरा चाहिँ के भयो भने चाहिँ आज चाहिँ हामी चाहिँ यो बाइकलाई पनि वर्कसपमा छोडिदिन्छौँ। आरएक्सको पालो। अब चाहिँ बाइक त ठिकै छ, तर इन्जिनमा चाहिँ धेरै खराबी छ, स्टिल पनि होइन, त्योहरू चाहिँ त्यो बनाउनु पर्छ। त्योभन्दा अगाडि चाहिँ हामी कहाँ जान्छौँ?
केरा किन्नु।
केरा किन? के?
मोबाइल।
कतिखेर?
अँ, त्यो सबै रेकर्ड भयो।
त्योभन्दा अगाडि हामी बनाना लस्सी किन्न जान्छौँ।
ल बाई। ल टाउको। म चाहिँ केरा किन्न आइसकेको छु, त्यो चाहिँ उहाँ। हजुर। भयो। अँ।
केरा आइसकेको, कस्तो त नि? कस्तो गिलो? कति रुपियाँ रे?
के?
कति रुपियाँ रे?
75।
कस्तो कस्तो दिएको त नि?
सात जा।
हँ?
सात जा। कस्तो? जा, साथी आइज।
ओए मा।
ल, दाइ जान्छ है, म चाहिँ यहीँ बस्छु। I can do that, those kind of things.
यार, बहिनी गएको त ठगिरह साला, कस्तो गिलो त नि, सामी थिएन सघि?
अँ।
कस्तो गिलो थियो। ए बा।
तर अस्तिको त्यस्तो देख्दैन है।
अँ, त्यस्तो नि हाल्ने हो के र, फर्काइदिएको नि अनि बोलाएर मासला यार, त्यस्तो गर्ने होइन नि। त्यो त त्यस्तो ठग्ने होइन क्या, बच्चाहरू गयो भनेर होइन, त्यो जे पायो त्यही हालिदिने होइन क्या।
हुन त हामीलाई केरा मलाई छान्न त आउँदैन, तर गिलो त थाहा पाउँछ नि त। गिलो न गिलो के यसो थिच्यो भने मुजी पानी निक्ल्यो, त्यस्तो केरा
रोके रोके रोके।
सुम्मीलाई केरा खुवाउन लाग्यो धन्न है।
अब घर गएर भेटिन्छ। ल।
राइडर केटो म आएँ, अल the way from Kathmandu केटा हो। राइडर केटो म भोलि जाने गइहाल्ने।
अँ दाइ,
को को जानु लाग्यो?
म साथीहरू छ।
दुईजना आएको, एउटा बाइकमा आयो।
अँ, अहिले चाहिँ एउटामा आएको।
ऊ त्यो बाइक चलायो अहिले है, त्यो बनाउनु दिनु पऱ्यो कि।
दुई दुईवटा हो क्या? दुई दुईवटा हो क्या?
अनि त्यो ध्वस्तै भएको क्या।
के के खै हो मान्छे हेर्दा।
ठगेको नि त्यहाँ भर्खरै भन्दै त के भएको? केरा यस्तो गिलो हालिदिएको। ए आमा, यसको त अनुहार के भएको, रातो पिरो। ए बा, आउँछ नि चलाउन, अलिक धोस छ है फेरि यो चाहिँ। तेरि यो बिचरालाई नि बनाउनु पर्यो। लाग्छ जङ्खी दिएछ त बा, पछाडिको हेडलाइट हेर्न त। ल जाऊँ ल क्षितिज भाइ, उतै गएर कुरा गरौँ ल। अगला हामी चाहिँ आइसक्यो फेरि नोरिनमा। यो चाहिँ अब यहीँ हुन्छ कति दिनसम्म। बुढोले चाहिँ हाम्रो क्षितिज भाइको मुस्ताङ जानुभन्दा अगाडि एक फाइनल चेकअप गर्नु लाखा। सब गएर धोका दिनु भएन बाटोमा। बदर्समा बनाउँछ हाम्रो भाइले चाहिँ, होइन?
बजाजमा
बदर्स ब्रदर्सको भन्दा बवाल बनाइदिने रे। उड्नु पऱ्यो रे। डिस्को पनि रहेछ है क्षितिज भाइकोमा। हो my God, सक्दैन नि फेरि।
रातो मनपर्छ कि हरियो मनपर्छ कि
कुन
तिमीले यहाँ भेटेकै छैन, यहाँ त
निलो मनपर्छ कि यो
हरियो अफ गरेर अन गरेपछि अर्कै हुने हो कि के हो?
होइन यो
ए बटन तल। ए अन गरेपछि डिस्को बन्ने हो त। तेरिका बुढाको
सुटिङ भइरह।
मोडल भइरहेको छ यहाँ। ओ my God, ब्याकग्राउन्डमा कुन गीत बजाउने रोशन दाइ?
देसी बेबी ओ
ए
त्यो गीत चाहिँ गर्दा हुन्छ नि क्या।
यहाँ यस्तो राखेको छ अहिले चाहिँ सामानहरू। ओ my God,
त्यो त महँगो खालको चार्ज हो फेरि। त्यति बेला थियो महँगो खालको फेरि।
महँगो खाले भिडियो सुट सहित हो त्यो वेडिङको जस्तो। यो चाहिँ बाइक बनाएको को?
प्याकेज रे क्या, प्याकेज रे क्या।
ए सही,
यो बाइकको छुट्टै सामान युज भएको, अनि त्यसपछि प्याकेज रे कि यो भिडियो सहित दिने रे पुरा बुढोले।
नयाँ अफर।
यसरी गरे।
लुलु लसुन जस्तो बनायो बस्यो। ए बा, भिआइपी ट्रिटमेन्ट। आज क्षितिज भाइको लोडा जस्तो बाइक सफा हुँदैछ राति।
यहाँ ग्राफिक कहाँ हान्छ मिठो?
ग्राफिक्स जाकिरले हान्छ, राम्रो हान्छ जाकिरले। कुरै कुरामा
होइन, नगरौँ होला त्यस्तो कुरा।
त्यस्तो कुरा चाहिँ नगर्ने रे।
खास के हो क्या बा?
त्यो त्यस्तो हो नि त, हामीलाई चाहिने कुरा आएन।
अनि
तर हामी चाहिँ के कुरा गर्दैछौँ थाहा छैन यहाँ। पैसा आएन भन्ने कुरा हो यहाँ। पाउनु पर्यो हुन त हामीलाई त बाल हो।
खास के हो कुरा रविनजी?
खोइ ट्रफी चाहिँ यहीँ थियो त अस्तिसम्मको हो।
सबैले व्यक्त दुःख व्यक्त गर्दै थियो,
ग्रुप छोडेर गयो।
छोडेर गयो, कति पीडा छ होला है।
दुःख व्यक्त गरेर के गर्ने हो? भन्नु पऱ्यो नि त मलाई डाइरेक्ट।
ओ
त्यो दादाले डाइरेक्ट हालिदिन्थ्यो कि पैसा।
त्यही त नि, 20% काटेर होइन।
होइन, मैले 3.5 लाख चाहिँ मैले त्यो जुन इन्ट्री गरेको चाहिँ दिएँ।
बाइक चाहिँ रेडी छ अरे मुस्ताङ जानलाई। आले बाइक ठिक छ नि? त्यो बाइक जान्छ नि मुस्ताङ?
खोइ दाइ थाहा हो भन्दा।
ए त्यस्तो नभन्नु, आलेले कन्फर्म, यसले कन्फर्म गरेर भएन क्या। आलेले हेरे जस्तो गर्छ एकदम। प्लिज हेर त सब, हेर त ल कन्फर्म।
सब चेक गरे।
आलेले हेर्छ है यसको कुरा। आले ओए आ होइन, आ चाबी चाहिन्न नि भाइ। आलेले यहाँ उस गर्छ है अब ल।
त्यो पढाउनु पर्ला नि है, पुऱ्याउनु पर्ला नि। त्यस्तै छ नि त यहाँ।
ए थाहा पाइ, गल्ती थाहा पाइसक्यो है यहाँ भाइले।
अब नगरिरह यार, एक पुऱ्याइदिउँ भनेको।
ठिक छ नि, ठिक छ नि।
अब ठिक छ नि त, नहेरेको पनि ठिक छ, के गर्नु त यार, गाह्रो छ।
तेरिको नोरिनको सबैभन्दा डेन्जर मेकानिक है हाम्रो भाइ आले।
डेन्जर इन्सपायर हुन्छ फेरि, मोटिभ हुन्छ क्या। तगडा बाइक साइक बनाइसकेको छौँ र अब चाहिँ हाम्रो यहाँ कम्पिटिसन हुन्छ आज। हो बाजी हो दाइ फेरि।
म पापा खेल्ने हो।
ल तपाईँसँग त खेलिदियो, तपाईँलाई त ढुक्क सक्छ जस्तो लाग्छ। ल ए बाइकभित्र हालिदियो मेरो है, यो हेलमेट मेरो है, यो हेलमेट मेरो, त्यो भित्र हालिदियो कि त्यो बनाउँछ कि बुढोले है। ल तगडा हामी चाहिँ घुमफिरी आइसक्यो। हामी चाहिँ आज टाइम स्क्वायरमा, ए स्क्वायर क्याफेमा यहाँ चाहिँ पुरै म्याच भइरहेको छ। Oh my god Ronaldo, oh my god no face shot है। ठिक छ केटा। अनि म चाहिँ धेरै पछि आएको यहाँ चाहिँ देख्न चाहिँ म पारिबाट देखिरहेको हुन्छ होइन। यो चाहिँ हाम्रो एउटा दाइको क्याफे हो, स्क्वायर क्याफे। अनि यसको चाहिँ हल्का फुल्का पहिलाको भन्दा धेरै नै डेकोरेसन चेन्ज गरेको रहेछ अहिले चाहिँ। अनि यहाँ हाम्रो बाहिर चाहिँ Brazilian Ronaldo, oh my god Ronaldo, ल ठिक छ। अनि यहाँ चाहिँ राम्रो भनेको चाहिँ अहिले यो उस पनि बनाएर रहेछ, के भन्छ अरे भित्र indoor MCT snooker. Oh my god अहिले एकछिनपछि म्याच हुन्छ है दादाको फेरि त। यहाँ चाहिँ हरिफ गेम भएर रहेछ होइन। यहाँ चाहिँ हल्का दाइको चाहिँ हल्का बिल्ला टाइप्सको। हजुर दाइ होइन, यहाँ भर्सेस चलिरहेछ। ओए ओए के कट हो यो? यो कट चाहिँ थाहा भएन नि, तर यता चाहिँ हरिफ रहेछ कि। यहाँ चाहिँ म हानिसकेपछि भन्छु है टक्क लाएर। यहाँ चाहिँ रहस्य चाहिँ के रहेछ भने चाहिँ होइन, राइटीले धेरै इजी भयो भने लेफ्टीले हानिरहेछ यहाँ। हो अझ टु सर्ट। ओ my God
मलाई त बोर्ड गेम हो, म त बोर्ड गेम हान्दै
हँ त नि राम्रो हान्छस्। ल केटा लेफ्टी पनि फेरि खरै हान्दो रहेछ। आबै सक्दैन नि फेरि भनेको त यो पो हो त। अच्छा ओए ओ ल केटा संसारको उत्कृष्ट स्मुदी आयो। आमा मैले लास्ट टाइम खाएको भनेको चाहिँ हाम्रो साथीको उसमा खाएको थिएँ, के अरे त्यसको नाम
के अरे के भन्छ अरे हाम्रो क्याफेको बहिनीको नाम के अरे?
उसमा खा हँ?
होइन यहाँको होइन, उता माथि के सोनुलाई जेनीलाई रिप्लाई दिनु है त उता भन्ला
सोनु। ए त्यस्तो होइन, मैले लास्ट टाइम खाएको भनेको चाहिँ उसमा हो। मेरो साथीको क्याफे छ क्या, के अरे यार त्यसको नाम, रामबजारमा भएको के भाइ, नाम बिर्सेँ के।
जाडो भन्दा माथि
रामबजारमा त्यो मन्दिरको छेउमा हो के।
जेबिन के भन्ने
रिप्लाई दिनु दाइ।
कति सकिसक्यो नि।
के नाम छ यार, अहिले एकछिनमा सम्झेर आउँछु म। ल केटा दादा धेरै पछि पुल खेल्न गइरहेको छ। यो मोमेन्ट चाहिँ हामी क्याप्चर गर्न चाहन्छौँ। आज यो चाहिँ ट्रायल म्याच रे, ट्रायल म्याचमा अब
ट्रायल म्याच हो अगाडि।
खै ट्रायल भन्छ, डाइरेक्ट हानिदिनु भनेको।
के होला
दिन्छ त खै मानि।
त्यही हो क्या।
फुट्यो फुट्यो अब है ट्याक्क ल सर्टै सर्ट ओए
ल केटा धेरै पछि हान्नु लाग्यो होइन, हाम्रो चाहिँ फर्स्ट चाहिँ यत्तिकै रे, त्यो पछि हाम्रो बाजी भन्ने कुरा के हुन्छ हेरौँ।
A few moments later.
बाजी है बाजी, बाजी चल्यो है बाजी चल्यो यहाँ भर्सेस।
सिस्टम होला।
ल है यहाँ सिरियस मुडमा आए दुईजना, 5-5 हजार बाजी रे है दुईजनाको।
हामी चाहिँ एकदम अन्तिम अवधितिर आइसकेको छौँ, स्थिति एकदम खराब छ।
त्यो साँच्ची हान्न उसले नि बवाल हान्छ कि।
तल पठाइदिउँ।
गेम राम्रो छ।
अनि
सात नै खाता।
बाटो होइन कहाँ।
छ जस्तो
5 हानेर जाउँ नि त।
पाँच त छ हान्नुपर्छ। सात सात पर्छ होला है बजा।
डब्ली
पाँचलाई चाहिँ लुडो नै हान्नु पर्ला। ओ my God.
के तरिकाको सर्ट हो यो?
विश्वकपमा।
धेरै अब चाहिँ म एकदम हारे जस्तो फिलिङ भइरहेछ है। फिलिङ 70 69 others. ए मा उदेखि।
अनि ओए।
यसरी 500 रुपियाँ हार्न सफल भइसकेछ।
ल।
I am very sad with 69 others. ल केटा, त्यही भएर कहिले पनि जोसमा खेल्नु हुँदैन, नत्र म यसरी 500 रुपियाँ हार्ने एकैछिनमा सफल हुन्छ है। गाह्रो।
2000 years later.
यस्तो भाइटल गेम भइरहेको थियो।
फर्स्टमै हाने हान्यो, नेपाली नै हान्यो।
ओए! ल है, ल यहाँ रिक्स है। ओए! दाइ, दाइ, पर्दैन कि पर्दैन?
ए, हान्नुपर्छ।
पर्दैन। ओए, ओए, नगर्नु न, नगर्नु, हान्नु दिनु। दुइटै छिरेन कि अहिले फेरि। ओए। ए, दाइ।
यसरी मेरो 1000 रुपियाँ बाँचेको छ।
दाइ नि डेन्जर सिरियस भएको थियो कि?
त्यही धेरै सिरियस भएर के।
ल केटा, अन्त्यमा चाहिँ कुरा के भयो भन्छ होइन, त्यो म्याच पनि म्याच खेलेको थियो, दुई म्याच हार्यो अनि 1000 रुपियाँ हार्यो। अनि त्यही आजको चाहिँ ल ल झन्डु हो गया गेम चाहिँ। 1000 रुपियाँ हार्यो, त्यति नै हो आजलाई, यति नै। योभन्दा धेरै चुतिया अब नगरौँ ल, अब यो बुढालाई घरतिर छोडिदिन्छ अनि सक्यो केटा आजलाई यति नै। See you tomorrow, बाटोको मात्र सही म्याच।